यसको चाहिँ अब विशेष गरेर रिमा बहिनी हैन, हाम्रो रिमा बहिनी जो चाहिँ जसको पालो हुन्छ, जो अशक्त अब यहाँ घुम्न आउँदाखेरि चाहिँ जो हिँड्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ तपाईहरुले
त छ पुग्न सकेको। त्यहाँदेखि व्हिलचेयर चाहिँ उपलब्ध गराउन सके त भोलिको दिनमा यस्तो मान्छेहरू फेरि पनि आउला, त्यसलाई केही सहयोग हुन्छ। यो कुर्सीबाट उसको सहयोगी त आउँछ नै आउँछ। उहाँले चाहिँ ठाउँ ठाउँमा कुना।
अभियन्ता शिव नाना, मिना सिंहज्यूहरूलाई धेरै धेरै धन्यवाद। हामीले संस्थागत रूपमा पनि आह्वान गरेर केही पैसाहरू जम्मा गरेर राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोलेर राखेका छौँ। त्यो बाहेक हाम्रो शिव नानाले पनि विभिन्न दाताहरूबाट सङ्कलन गरेको रकम त्यही खातामा जम्मा गरिदिनु भएको रहेछ र उहाँले जम्मा गरेको रकम चाहिँ हाम्रो त्यो अर्कै खाता छ सुनामुना खाता भनेर, त्यसमा हस्तान्तरण गरेर त्यसको चाहिँ रिसिप्ट दिनु भन्दै उहाँले भन्नुभएको छ। हामी त्यो गर्न हाम्रो पनि सल्लाह भएको छ, गर्छौँ। तर अब सम्भव कहिले हुन्छ, आज चाहिँ त्यही यो बालकहरूको अभिभावक त्यो साइलो चाहिँ बाहिर गएको छ अरे, घरमा रहेनछ। अब भोलितिर सम्भव हुन्छ होला, त्यो गर्ने नै गरेका छौँ। र यी बालकहरूको लागि संरक्षक हामीले उहाँकै बडाबाबुको छोरा भरत राईलाई लिखित गरेर जिम्मा दिएका छौँ। र काठमाडौँमा अब पठन पाठनको लागि पनि व्यवस्था गरिसक्नु भएछ उहाँले। र अब केही स्कुलको ड्रेसहरू, पोसाकहरू केही किन्नको लागि अब यो जुन उहाँले राखिदिनु भएको छ पैसा, त्यो पैसाबाट हामी व्यवस्था त्यो खर्च उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। र पुनः सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो मेवाङ संस्थाबाट उपस्थित हुनुहुने सदस्यज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र पुनः सम्पूर्ण सहयोगीदाताहरू जो शिवनानाले प्रत्येक व्यक्तिको नाम पढेर सुनाउनु भयो, उहाँहरूलाई हार्दिक धन्यवाद। अब बच्चाहरूको लागि जो गर्नुभयो, यो उहाँहरूको संरक्षणको लागि हामी पनि लागि परेको हुनाले यो कुनै हालतमा यो हिनामिना हुन दिने छैनौँ, हिनामिना हुने छैन।
मुटु कलेजहरू थाहा छ। मुटु कि कलेजो?
उहाँको मासिक रूपमा लाग्ने खर्च हामी छुट्याइदिने नै छौँ। हाम्रो त्यो सल्लाह भइराखेकै छ। यति भन्दै म मेरो भनाइ यति अन्त्य गर्दछु। र हाम्रो भरत भतिजले केही भन्नु छ भने आएर भनिदिनु होला। र म चाहिँ यति भनेर बिदा लिएँ है।
अलिकति फरक शैलीमा सँगै श्रम अभियानमा श्रमदानको विकास गरेर संस्कृति विकास गरेर अगाडि बढिरहने क्रममा चाहिँ हामीले विभिन्न अभियानहरू सञ्चालन गर्दै अगाडि बढिरहने क्रममा हामीलाई श्रमको आवश्यकता अनुसार विभिन्न आर्थिक सहयोगदेखि लिएर खाजा खानादेखि लिएर औजारहरू सहयोगहरू गर्ने क्रममा आजभोलि अलिकति फरक किसिमको सहयोग हामीलाई प्राप्त भएको छ। यो सहयोग चाहिँ अब हाम्रो आदरणीय बाजे भक्तबहादुर खालिङ राई, बोजू विष्णुमाया खालिङ राई र उहाँको छोरी पुष्पा खालिङ राई र लगायत सम्पूर्ण परिवारको जनबाट सहयोग आएको छ।
यता आऊ न पुष्पा।
यो चाहिँ किन के को लागि भन्दाखेरि उहाँहरू आफै पनि यो कुरा देखेर भोगेर र होइन अनुभव गरेर उहाँहरू श्रम संस्कृति पार्क घुम्नु गएको बेला होइन आफूले पनि फिल गर्नुभएको कुरा, इभन त्यति मात्र नभएर उहाँहरू बाहिर रहँदा पनि उहाँहरूले देख्नुभएको मिडिया मार्फत जस्तै कोही ज्येष्ठ नागरिकहरू होइन कोही शारीरिक रूपले अशक्त भएका पर्यटकहरू घुम्न आउने क्रममा चाहिँ उहाँहरूलाई अब सफारीमा अथवा टेम्पोमा गाडीमा लगेर त्यहाँ लगिसकेपछि दोहोऱ्याउँदै गरेको अवस्था देखिसकेपछि यो चाहिँ त्यहाँ राखेको खण्डमा भोलिको दिनमा यो श्रम संस्कृति पार्कमा राखिन्छ र त्यहाँ गइसकेपछि अशक्त नागरिकहरूको लागि सहजीकरण होस् घुम्नको निमित्त भनेर बाजे आदरणीय बाजे लगायत सम्पूर्ण परिवारले चाहिँ यो सहयोग गर्दै हुन्छ। दुई थान छ र यसको लागि म बाजेलाई यो हस्तान्तरण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। तर लिनको लागि अहिले अब शिव नानालाई भनौँ है, हाम्रो आदरणीय अभियन्ता दिदी आदरणीयलाई शिव नानाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ठिकै छ, म लिदिनँ।
बाजे यो मलाई दिनु न।
म आफै पनि ठ्याक्कै चढेर विराटनगर जानु पर्ला क्या होला क्या।
यो दुईटा चाहिँ अब अहिले यो हाम्रो माथि पार्कमा श्रम संस्कृति पार्कमा ज्येष्ठ नागरिकहरूको लागि।
हस् हस्, ल धन्यवाद मामा। ल ल, यो चाहिँ ठ्याक्कै पार्कमा है। ल
र यति भन्दै बाजेहरूले चाहिँ योभन्दा अगाडि सुनिया पारुहाङ प्रतिभा निर्माणको लागि पनि 1,52,836 रुपियाँ पनि सहयोग गरिसक्नु भएको छ र अझै पनि गर्छु भन्ने उहाँले मलाई जानकारी गर्नुभएको छ होइन। र यति भन्दै म केही शब्द बाजेलाई राखिदिनु भन्नेको निमित्त पनि हार्दिक अनुरोध गर्दछु।
मामाले दुई चार शब्द मामा।
ल बाजे।
धन्यवाद नाति। जति पनि भन्नुपर्ने कुराहरू उहाँले भनिसक्यो मेरो नातिले है। मैले चाहिँ यो किन लिएँ भने अलिकति दुःख पाएँ मैले पनि है, दुःख पाएँ किनभने म फेसबुकमा हेरेँ, युट्युबमा हेरेँ, तपाईँहरूले बनाउनु भएको पार्क अति नै रमाइलो देखेँ।
मामा उता। हजुर ज्यू,
अनि म युकेमा बसेको थिएँ है, म किन ढाँट्नु है, युकेमा बसेको थिएँ।
हजुर
अनि हिजो अस्ति आएर लु हामी पनि जाउँ हेर्नु, यस्तो यस्तो रमाइलो ठाउँ रहेछ, ल हेर्नु जाउँ भनेर चाहिँ नै बुढा बुढी मेरो छोरी अनि एक दुईजना साथीहरू लिएर चाहिँ गयौँ। अनि भित्र पस्दाखेरि चाहिँ यस्तो मजाको धुलो मुलो पनि देखिएन, साफसफाइ एकदम रमणीय त्यहाँनिर हेर्नुहोस् न, ऐतिहासिक त्यहाँनिर मन्दिर के अरे मन्दिर पनि राखिदिउँ है, मन्दिरहरू शालिग मूर्तिहरू देखियो। तर त्यो मूर्ति त देखियो, फराकिलो ठाउँ रहेछ र हामी हिँड्नु सक्यौँ। किनभने मेरो श्रीमती चाहिँ लट्ठीको घरमा झन्डै तपाईँको पाराले आयो, पछि पछि कोसिस गरेर पुग्नुपर्छ है त्यहाँ भन्दै हौसला दिँदै गयौँ र पनि पुग्नु सकेन। आधीदेखि हेरेँ हेरेँ अनि त्यहाँदेखि अब खुट्टाले हुने भए पो पुग्नु, त्यहाँ फर्केर आयौँ। भोलि पर्सि फेरि आउँला भनेर फर्केर आउँदाखेरि फेरि अर्को बहिनी पनि आयो, उस्तै फेरि
हजुर, लट्ठीको सहारामा।
बायाँमा दाहिने हातमा उसको छोरी नातिनी होला बिचरा हातमा समातेर आएको देखेँ अन्त छ पुग्नु सके पो। त्यहाँदेखि व्हिलचेयर चाहिँ उपलब्ध गराउन सके त भोलिको दिनमा यस्तो मान्छेहरू फेरि पनि आउला, त्यसलाई केही सहयोग हुन्छ। यो कुर्सीबाट उसको सहयोगी त आउँछ नै आउँछ। उहाँले चाहिँ ठाउँ ठाउँमा कुना काप्चामा पुऱ्याओस्, घुमाएर आओस् भनेर चाहिँ मेरो मनमा राखेर मैले यो दुईवटा चाहिँ उपलब्ध गराएको छु। आशा छ खुसी हुन्छौँ होला सबैजना है मनभित्र। त्यसले गर्दाखेरि अब यसको घुम्ने अधिकार चाहिँ त्यो जब गेटमा टिकट काटेर पस्छ त्यो एरिया उसको, यो घुम्ने एरिया चाहिँ उसको अधिकार दिनुहोस् तपाईँहरूले है। त्यहाँ त्यो गेटदेखि बाहिर गएर सहर बजारमा झऱ्यो भने फेरि त्यहीँ वापस जाला भने उति सायद छैन होला सायद है, त्यो हराउनु सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले सुरक्षित साथमा राखिदिनुहोस्। म जस्तो मान्छे आउँछ भने कुदाओस्, यताउति घुमोस्, फेरि त्यही ठाउँमा राखेर निस्केर जाओस् भन्ने चाहिँ मेरो चाहिँ एउटा अनुरोध है। तपाईँहरूले मिलाउनुहुन्छ होला अवश्य नै। र म धेरै बोल्नु पनि जान्दिनँ, मेरो हृदयमा भएको कुराहरू चाहिँ मैले अब यसले चाहिँ शान्त पार्छ कि भन्ने पनि आशा गरेको छु। मेरो नाम हो भक्तबहादुर खालिङ राई, क्युजिईको एब्रिभिएसनमा क्विन गोर्खा इन्जिनियर, म एक्स ब्रिटिस आर्मी हो। धरान 17बाट यो व्हिलचेयर सहयोग स्वरूप ओसो मात्रै लेखेको छु, सायद ठिकै होला है।
हजुर हजुर, श्रम संस्कृति।
श्रम संस्कृति पार्क ठिक छ।
ओसो पार्कलाई उपहार 2082 भनेर चाहिँ हस्तान्तरण गर्नु हामी आएको छौँ। हाम्रो मेयर साहब बिचरा अझ आतुर नै छ, थाहा भई भई हामी पनि आइपुग्यौँ। यसमा उहाँसँग नि हामीले गुनासो गर्ने छौँ। त्यसले गर्दाखेरि यहाँहरूले लिइदिनु भएको खण्डमा धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि है त।
हस्, धन्यवाद मामालाई है।
हस्, thank you. हस्, thank you.
हामी हाम्रो मेयर हर्ष सम्पादको कार्य यसको चाहिँ अब विशेष गरेर रिमा बहिनी होइन, हाम्रो रिमा बहिनी जो चाहिँ जसको पालो हुन्छ, जो अशक्त अब यहाँ घुम्न आउँदाखेरि चाहिँ जो हिँड्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यो व्हिलचेयरमा राखेर चाहिँ घुमाएर सुरक्षितसँगले यहाँ ल्याइदिनु होला भनेर चाहिँ तपाईँहरूले जो जो टिकट काउन्टरमा बस्नुहुन्छ, बस्नुहुने हाम्रो कर्मचारी भाइ बहिनीहरूले चाहिँ हाम्रो मेरो साथीको बाबा हुनुहुन्छ मामा है, मेरो साथी चाहिँ यतातिर देखाइदिनु होला, पुष्पा मेरो स्कुलको मेरो क्लासमेट हो है। यति राम्रो हाम्रो मामाको सोच, साह्रै सोच एकदमै राम्रो। मामालाई धेरै धेरै धन्यवाद। मामालाई सन्तुष्टि त्यसै पनि मिल्नेछ। हस् त, ल सबैजनालाई।
हस् ल।